नमस्ते, स्वागत छ तपाईहरुलाई बीएनबी क्लासमा। हामी चाहिँ ब्याङ्किङ मोड्युल अन्तर्गत आज एउटा नयाँ टपिक फेरि लिएर आएका छौँ। हामी आशा गर्छौँ तपाईले यो मन पर्नेछ। Hope you like it. Let's begin. Budget, नेपालीमा पनि बजेट भनिन्छ, अङ्ग्रेजीमा पनि यसले बजेट नै भनिन्छ। यसको लागि हामी अगाडि बढौँ। बजेट भनेको के हो? What do you understand by a budget? साधारण भाषामा भन्ने हो भने a budget is a formal statement of estimated income and expenses based on future plans and objectives. भविष्यको कुनै निश्चित अवधिको लागि कुनै संस्था वा व्यक्तिले तयार पारेको आय व्ययको विवरणलाई नै हामी बजेट भन्ने गर्दछौँ। In terms of government budget, which we call as fiscal budget, it is prepared by the executive and has to be presented to the legislative in order to run the government and the whole economy for the next 1 year, which contains an estimated amount of the expenditures to be made and the financing resources. So, सरकारी बजेटले चाहिँ के भन्छ भन्दाखेरि कार्यकारिणीले व्यवस्थापिकाको स्वीकृति प्राप्त गर्न गत वर्षको आर्थिक सञ्चालन र वर्तमान अवस्थालाई ध्यानमा राखी राष्ट्रको सामाजिक, आर्थिक तथा अन्य विकास गर्न र वर्षभरि खर्च बेहोर्नका निम्ति सरकारले जुन खर्च र सो खर्चहरूको लागि उपयुक्त साधनहरूको जुन अनुमानित विवरण तयार गरिन्छ त्यसलाई नै हामी सरकारी बजेट भन्न सक्छौँ। एकदम साधारण तरिकाले बुझ्ने हो भने बजेट हाम्रो पर्सनल व्यक्तिगत जीवनको वा संस्थागत सङ्गठनको लागि अघिल्लो एक वर्षको लागि वा निश्चित अवधिको लागि तयार पारिएको आम्दानी र हुन सक्ने खर्चको एउटा विवरण हो, जुन चाहिँ जहिले पनि कुनै न कुनै उद्देश्यमा आधारित हुन्छ। A budget is always decided with the help of a particular goal. Without a goal, a budget cannot be decided. यहाँ चाहिँ हाम्रो बजेटिङ मेथड्सको कुरा हामी गरिरहेछौँ, जसले चाहिँ हामी अब एक हिसाबले यसले टाइप्स अफ बजेट पनि तपाईँ भन्न सक्नुहुन्छ। Zero based budgeting, traditional budgeting, incremental budgeting, activity based budgeting. शून्यमा आधारित बजेट, परम्परागत बजेट, बढ्ने या बढोत्तरी हुने बजेट र गतिविधिमा आधारित बजेट। यी विभिन्न किसिमका बजेटहरू छन्। एकदम साधारण छ, तपाईँ यो पढ्यो भने पनि बुझ्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा त्यो कुराहरू लेख्नुहोला। हामी यसको लागि फर्दर तपाईँले कमेन्टबाट रिप्लाई गरौँला या हुन्छ भने नयाँ भिडियोमै प्रस्तुत गर्नेछौँ। प्रिन्सिपल्स अफ बजेट, कुनै पनि बजेट बनाउँदा के कस्ता सिद्धान्तहरू हामीले अपनाउनु पर्ने हुन्छ त्यो कुरा चाहिँ हामी यहाँ छ। मुख्यतः यी 8 कुराहरू लियो भने चाहे त्यो हामी व्यक्तिगत वा प्राइभेट संस्था वा फेरि सरकार कसैले पनि बजेट बनाउनु पर्यो भने यी मुख्य प्रिन्सिपल्सहरू सिद्धान्तहरूलाई अपनायो भने एउटा राम्रो बजेट तयार हुन्छ भन्ने कुरा हामी मान्न सक्छौँ। पहिलो, उद्देश्य केन्द्रित, goal oriented. We all know without a specific goal no budget can be prepared. दोस्रो, निकट अनुमान, क्लोज एस्टिमेसन। बजेट एउटा अनुमानित विवरण हो, किनभने यो भविष्यको लागि निर्धारण गरिन्छ। यो चाहिँ कहिले पनि हामी ठ्याक्कै यति हुन्छ, it will be exact this much amount भन्न सकिँदैन। यसै सन्दर्भमा एउटा अर्को पनि प्रिन्सिपल के छ, सिद्धान्त, budget always talks about gross not net. जहिले पनि यो चाहिँ ग्रसमा कुरा गर्छ, नेटमा चाहिँ कुरा गर्दैन। लचिलोपन, तेस्रो फ्लेक्सिबिलिटी।
बजेट यस्तो हुन्छ जसले चाहिँ हामी बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ। उदाहरणका निम्ति यसपालि नै 2076-77 को नेपालको बजेटलाई सरकारले चाहिँ मोटामोटी 1 खर्ब रुपैयाँले चाहिँ के गरायो, घटाएको छ। किन? किन भन्दाखेरि सरकारले लाग्यो कि यो बजेटको आकार ठुलो छ र त्यति खर्च गर्न सकिने अवस्था छैन। चौथो, भरपर्दो लेखा प्रणाली, साउन्ड अकाउन्टिङ सिस्टम हुनुपर्ने आवश्यकता हुन्छ। हरेक बजेटमा बजेट एउटा अनुमान मात्र हो, तर त्यसलाई हिसाब किताब गर्ने एउटा लेखा प्रणाली चाहिँ एकदम तटस्थ, राम्रो, भरपर्दो हुनुपर्छ भन्ने कुरा सबैले विश्वभरि नै मानेको हुन्छ। निश्चित अवधि, specific tenure. Every budget has to be declared or decided for a specific period of time. एउटा निश्चित अवधिका लागि बजेट तयार पार्नुपर्छ। किन भन्दाखेरि निश्चित अवधिले चाहिँ त्यो बजेटको उपयोगिता र त्यसको सान्दर्भिकतालाई झल्काउँछ। व्यवस्थापनको सहयोग, management support. Everyone knows a budget can never be completed until and unless there is support from the management. हामीले नै भन्ने हो भने यदि देशको व्यवस्थापिकाले मद्दत गरेन, व्यवस्थापिकाले सपोर्ट गरेन भने कार्यकारिणी जसले भन्छ एक्जिक्युटिभ, उसले बजेटले तयार पार्न सक्दैन। कर्मचारीको संलग्नता, इम्प्लोइज इन्भल्भमेन्ट। यसलाई इम्प्लोइ भन्दा नि स्टेक होल्डर्स इन्भल्भमेन्ट भन्दा अझ बेटर होला जस्तो बुझिन्छ। सरकारवालाको संलग्नता। कुनै पनि बजेट तयार पार्दा त्यस बजेटले कस कसले प्रभाव पार्न सक्छ त, ती सबैको सुझाव, सल्लाह, हैन, नयाँ विचार, नयाँ धारणाहरू हामीले संलग्न गरेर मात्र बजेट बनाउनु पर्छ। र आठौँ र सबभन्दा इम्पोर्टेन्ट कुरा मितव्ययिता, economical. Budget should always target to bring economy in the transactions being conducted. कुनै पनि बजेटले कुनै किसिमको कारोबारलाई यदि प्रोत्साहित गरिरहेको छ भने त्यसमा मितव्ययिता कायम हुनुपर्छ भन्ने चाहिँ सिद्धान्त लिएरै बजेटको निर्माण गरिन्छ। इम्पोर्टेन्स, अब हामीले प्रिन्सिपल बुझिसकेपछि इम्पोर्टेन्स पनि खासै त्यस्तो गाह्रो कुरा भएन, एकदम सजिलो छ। हामीले केही पोइन्टहरू यहाँ लेखेका छौँ, हेर्दै जाउँ। नियन्त्रण विधि, control method. Budget is always regarded as an important control tool for any organization or even the country. यो नियन्त्रण विधि हो। किन भन्दाखेरि यहाँ चाहिँ बजेटले कुनै पनि शीर्षकको लागि पैसा तोकेको हुन्छ, त्योभन्दा बढी हामीले खर्च गर्नु पर्दैन र त्यहाँ टार्गेट पनि तोकेको हुन्छ, लक्ष्य त्यतिकै पैसामा तपाईँले टार्गेट लिनुपर्छ भनेपछि अनावश्यक रूपले खर्च गर्न पाइँदैन। त्यो गर्नमा, कन्ट्रोल गर्नमा बजेटले ठुलो महत्त्व खेल्छ। साधनको अनुमान, एस्टिमेसन अफ रिसोर्सेस। कुनै पनि बजेट निर्माण गर्दा हामी खर्च मात्र राख्दैनौँ, हामीले आम्दानीको कुरा पनि गर्छौँ कि कति आम्दानीमा कति खर्च हुन सक्छ भनेपछि पहिला हामीले आफ्नो आम्दानी हेर्नुपर्छ, आयको विवरण। साधनको परिचालन, मोबिलाइजेसन अफ रिसोर्सेस। बजेटको अर्को ठुलो महत्त्व नै हो हामीले हामीसँग भएको स्रोत साधनले कसरी युटिलाइज, मोबिलाइज गर्ने त, कसरी परिचालन गर्ने त, कुन कुन क्षेत्रमा लगानी गर्ने, कुन कुन क्षेत्रलाई हामीले यसपालि ध्यान नदिने, कुन क्षेत्रमा बढी हामीले ध्यान दिनुपर्ने कुरा छ, हाम्रो थ्रस्ट एरियाजहरू के के छन् त, त्यो डिसाइड गर्नमा मद्दत गर्छ। मितव्ययिता कायम गर्न, इकोनोमी एन्ड ट्रान्जेक्सन्स, यो भनिरहनु पर्ने कुरा छैन। बजेटले हरेक कुरामा मितव्ययिता कायम गर्नको लागि मद्दत पुर्याउँछ। सञ्चालनमा गति प्रदान, एक्सेलरेसन अफ अपरेसन्स। बजेटले यो कुरा निर्णय गर्छ र निर्णय गर्न मद्दत गर्छ कुन क्षेत्रमा कति लगानी गर्दा त्यसबाट कस्तो लाभ आउँछ भनेपछि जुन क्षेत्र मानव गत साल छुटेको रहेछ, यदि त्यसमा चाहिँ हामीले यसपालि बढी बजेट दियौँ, बढी खर्च गऱ्यौँ भने त्यसबाट चाहिँ हाम्रो त्यसको सञ्चालनमा हामी गति प्राप्त गर्न सक्छौँ भन्ने आशा गर्छौँ। जस्तै उदाहरणको लागि 2077-78 को नेपाल सरकारको बजेटमा कृषि क्षेत्र, स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट अलि बढाएर दिएको छ। किन? किनभने हामीले फिल गरेका छौँ यो कोभिड-19 को कारणले रोजगारी सिर्जना गर्नले ठुलो क्षेत्र हाम्रो कृषि हो। त्यसै नै हाम्रो कोभिड जस्ता रोगहरूबाट लड्नका निम्ति हाम्रो स्वास्थ्य क्षेत्र पनि बलियो र तटस्थ हुनुपर्छ भन्ने कुरा देखाउँछ। छैठौँ नम्बर, उद्देश्य तथा लक्ष्य प्राप्ति गर्ने, achievement of goals and targets। बिना गोलको बजेट हुँदैन, बिना टार्गेटको बजेट हुँदैन, त्यसले प्राप्त गर्नमा बजेटले मद्दत पुर्याउँछ। उत्पादकत्वमा वृद्धि, इम्प्रुभ प्रोडक्टिभिटी। जब हामी कस्टलाई कन्ट्रोल गर्छौँ, हामी आफ्नो टार्गेटलाई फुलफिल गर्छौँ र बजेटले एउटा टाइम पिरियड तोकेको हुन्छ भने तिनै कुराले केमा मद्दत गर्छ र प्रोडक्टिभिटीमा, उत्पादकत्वमा। हामी कम समयमा कम लागतमा कसरी बढीभन्दा बढी उत्पादन गर्न सक्छौँ। दीर्घकालीन योजनामा सहयोग, helps in long term planning। Budget मात्र एक वर्षको या 2 महिनाको हुँदैन। बजेटले हुन त एक वर्षको लागि मात्र प्लानिङ गर्छ, तर लङ टर्ममा, दीर्घकालीनमा चाहिँ हामीले 10 वर्षसम्म चाहिँ कुनै मानौँ 10 वर्षमा कुनै किसिमको कार्य सम्पन्न गर्नु छ भने हरेक वर्ष हामीले त्यो कार्यको लागि कति बजेट छुट्याउने त, त्यो कुरा गर्नमा पनि बजेटले मद्दत पुर्याएको हुन्छ। र अन्तिममा आय व्ययको अनुमान गर्न, estimation of income and expenditure, यो सबलाई थाहा छ। बजेट बनाइएन भने कुनै पनि संस्था, कुनै पनि सरकार, कुनै पनि व्यक्तिको आय र व्ययको अनुमान गर्न सकिँदैन। यानि कि बजेटले बाध्यात्मक रूपले in a compulsion mode it helps in estimation of income and expenditure for the next tenor। आजको लागि यति नै। हामीले चाहिँ यो बजेटको टपिक यतिकै सक्यौँ। केही भयो भने तपाईँ कमेन्ट सेक्सनमा भन्नुहोला, हाम्रो भिडियोलाई लाइक र सेयर गर्नुहोला आफ्नो साथीभाइहरूसँग। And yes, please subscribe to our channel. Yeah, keep learning with BNB class. We will be back with some other important videos. Thank you so much.